आज चाहिँ हाम्रो फ्री हेल्थ क्याम्प हो। यहाँनिर ब्रेकफास्टको लागि धमाधम भइरहेछ। यहाँनिर दिइराख्नु भएको छ।
जुत्तो कस्तो राम्रो राख्थ्यो म देखाउँछु।
अब खान्छु त्यहाँ छ मेरो।
आलु छ, आलु यहाँ, आलु खान, आलु
सिद्धि स्मृति महिला तथा बाल अस्पतालद्वारा प्रदत्त विशेषज्ञहरूद्वारा चाहिँ यो क्याम्प भइरहेको छ। ल हेलो हेलो। शुल्क परीक्षण शिविर पाठेघरको क्यान्सर भिआइए टेस्ट सिद्धि स्मृति प्रतिष्ठान महिला तथा बाल अस्पताल र आयोजक चाहिँ रोज महिला समूहले गरेको छ। अनि यहाँ पुरा आइरहनु भएको छ दिदीबहिनीहरू।
मेरो अस्ति घटाएको थियो, अहिले फेरि आज हिजोको भोजले हो क्या हो, 2 किलो एकचोटि एक्युरेट हुने हो कि खासमा।
थाहा छैन। होइन, गेटमा छ नि, गेटको
नम्बर छ, दिनु न।
मसँग छ। बस्नु न, बोलाउँछ अनि।
भनेपछि मात्र याद हुन्छ कि अब प्रायः जस्तो महिलाहरूमा देखिने के हो, यसरी अलिकति खोकेपछि पनि अब अलिकति एकदमै हाँसो लाग्यो भने पनि चुहिहाल्छ नि हाम्रो ला चुहि साथीभाइलाई भन्ने त मन पर्दैन, तर आफूलाई तल पेन्टी भिजेपछि त्यहाँनिर कस्तो सिकसिक लाग्छ नि, भाइ एक हप्ता हेर र यो चेन्ज गरौँला भन्ने हुन्छ। त्यस्तो नहोस् भनेर चाहिँ हामीले यस्तो खुम्चाउने फुकाउने, खुम्चाउने तल तल है, तल चाहिँ खुम्चाउने फुकाउने, त्यो चाहिँ गर्नुपर्छ। त्यो हामी सबैको लागि है त। है त्यही कल्चर भन्ने चाहिँ गर्नुपर्छ।
होइन, यसमा खराबी आयो भने चाहिँ
पछि मात्रै। अब यसमा सबै नर्मल आयो भने पर्दैन, तर यसमा चाहिँ खराबी आयो, प्रोटिन पनि देखायो, त्यस्तो भयो भने फेरि एकचोटि अर्को टेस्ट गर्नु पऱ्यो, नत्र है। अनि खालि एक्सर्साइज नै गर्नु पऱ्यो है। अब एक्सर्साइज गर्नु चित्त गर्नु लाग्छ। गरिसकेपछि अनि यो एउटा हेरेर भिडियो एक्सरे हेरेर मात्र अर्को एउटा टेस्टको लागि प्लान गर्ने भन्नुभएको छ है त। यो काटेर है।
के भयो? हेलो हेलो हेलो, के अरे भन्नुहोस्, हामी हाम्रो समाजको लागि देखाउनुहोस् न त त्यो। यहाँ छ है यसरी।
शारदा बस्नेत हुनुहुन्छ?
कतिजना गयो?
शारदा बस्नेत हुनुहुन्छ?
त्यसको त माथि उसमा छ।
त्यो चिया त्यत्रो बनाएको छ, त्यो 10 लिटर, त्यो 20 लिटर कसले खान्छ त त्यो चिया?
मैले 3 लिटर 2 लिटर खाइसकेँ।
पर दिन? पर दिन।
के भयो? अघि त आइसकेको थियो त।
फेरि बनाइदिनु? मलाई।
यहाँ
होइन कि
ल बोल्नु, आजको बारेमा के लागिरहेछ? मान्छे कतिको आयो? मान्छे कतिको आयो?
मान्छे त आयो, टन्नै मान्छे आयो, आउँदैछ अझै।
टन्नै है।
मान्छेहरू थुप्रै आइरहेछ यो चेकअपको लागि। चेकअप गराउनु पर्यो, हेल्थको लागि राम्रो
राम्रो गर्नु पर्यो। आफ्नो रोग पहिल्यै छ भने नि थाहा पाएर उपचार छिटो गर्नु पर्यो।
छिटो गर्नु पर्यो त्यो कुरा।
त्यही हो। कति केजी?
63।
63? म 77। ठिक छ त। तपाईँ हाइट छ नि त।
यत्रो हाइट छ नि त। म 51।
16।
भयो, के गरे कपाल चाहिँ?
अब सक्न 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 लाग्यो है। अब यहाँ यतिजना बाँकी छ, सक्ने बेला भयो अब।
एकजना यता बस्नु।
नमस्ते है, तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद होइन। अझ विशेष धन्यवाद हाम्रो अध्यक्षज्यूले यहाँ दिँदै हुनुहुन्छ होइन। हामीले चाहिँ आज यो यसरी सबिता दिदीको विशेष पहलमा यसरी सिटी स्मृति महिला तथा बाल अस्पताल होइन, त्यहाँबाट चाहिँ आइदिनु भयो। यसरी भव्य रूपमा कार्यक्रम सफल भएको छ। त्यसको लागि चाहिँ हाम्रो अध्यक्ष गीता श्रेष्ठज्यूबाट चाहिँ छोटो आफ्नो भनाइ र धन्यवाद ज्ञापन
के अरे आज यहाँ हामी क्याम्पमा आएको दाइहरू।
नमस्कार सबैलाई, म गीता श्रेष्ठ, रोज महिला समूहको अध्यक्ष। यहाँनुभयो आज शनिबारको दिन यहाँहरूको आफ्नो छुट्टीको दिन थियो, तैपनि यत्रो टिम आएर हामीलाई यस्तो सहयोग गरिदिनु भयो। त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र रोज महिला समूहको तर्फबाट एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यहाँले जुन किसिमले म्यानेज गरेर हामीलाई सहयोग गर्नुभयो, यतिका मान्छे 100 ओभर थियो होइन, त्यो मान्छेहरूलाई चाहिँ एउटा सर्भिस दिनुभयो होइन। यो चाहिँ एउटा टिम वर्कै हो। यहाँहरूको टिम आएर यसरी सहयोग गरिदिनु। हाम्रो रोज महिला समूह मात्रै, रोज भिलेजभित्रको मात्रै महिला नभएर हामीले बाहिरको महिलाहरू पनि समेट्नलाई हामीलाई समेटेका छौँ। त्यसमा चाहिँ यहाँहरूको सर्भिस धेरै ठाउँमा चाहिँ पुगेको छ। त्यसको लागि पनि यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को हाम्रो सबी बहिनीले यो कोअर्डिनेट गरेर हामीलाई चाहिँ यसरी भोलिन्टियर तपाईँहरूको सर्भिस दिँदाखेरि नै देखिन्थ्यो कि एकदम भित्रैदेखि अब महिलाहरूलाई साँच्चै नै एउटा महिला नै हो सहयोग गर्ने होइन, त्यो पनि देखिन्थ्यो र महिलाहरूले यति सर्भिस पाउनुभयो। हामीले अब पछि पछि पनि यहाँहरूसँग काम गर्ने मौका पाउँछौँ होला भन्ने आशा गर्दै म चाहिँ मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद। हस्, thank you.
अब हामीले राम्रोसँग गर्न पाएका छैनौँ होइन, एउटा thanks भन्नको लागि चाहिँ, एक्सप्रेस गर्नको लागि चाहिँ खादा उडाएर चाहिँ
र thanks भन्नु अर्को एउटा मैले भन्न छुट्याएँ। हिजो चाहिँ अलिकति यो प्रोटेस्टहरू भएर हामीले अलिकति तयारी गर्ने प्लान थियो होइन, अलिकति यहाँहरूलाई अलि राम्रोसँग स्वागत र लास्टमा अलिकति फर्मल प्रोग्राम गर्ने प्लान थियो, तर हिजोको त्यो उसले गर्दा हामी बाहिर पनि जान सकेनौँ। र हामीले चाहिँ यो वार्षिक हाम्रो समारोह हुन्छ, वार्षिक समारोहमा चाहिँ हामीलाई यस्तो सहयोग गर्ने संस्थाहरूलाई हामीले सम्मान गर्छौँ। त्यति बेला चाहिँ हामी यहाँहरूलाई बोलाउँछौँ, त्यति बेला चाहिँ आइदिनु होला भनेर अहिले नै रिक्वेस्ट गर्न चाहन्छु। हस्, thank you.
होइन, यताको हो, खै बुझ्नै मिल्दैन।
हस्, thank you so much. हस्, thank you. हस्, thank you so much. हस्, thank you. Thank you.
धेरै धेरै धन्यवाद। सबै दिदीको केही छ कि? आफ्नै टिम हो होइन?
अनि हजुरहरूको
सबैको त कामले नै बताउँछ।
हजुरहरूको तर्फबाट पनि एउटा के छ कि हामीलाई अब पछि पछि काम गर्नको लागि सजिलो होइन, फिडब्याकहरू केही छ भनेदेखि पाउन। हजुर,
खासै मलाई त त्यस्तो फिडब्याक चाहिँ छ जस्तो चाहिँ लागेन।
फिडब्याक हजुर पछिको लागि,
पछिको लागि पनि अब हामीले जनरली यसरी नै गरिरहेको हुन्छौँ होइन।
हजुर
एकदमै त्यो गरेर गऱ्यो भने मान्छेहरू बाहिरको मान्छेहरू आइदिँदैन कि।
हजुर।
अब यो एउटा हामी सबैसँग मिलेर जानुपर्ने भएको भएर मलाई चाहिँ यो ठिकै लाग्यो होइन। यो जुन सेटअपहरू पनि अब राम्रै लाग्यो। त्यसमा चाहिँ अब तपाईँहरूको सहयोग पनि एकदमै राम्रो भयो। अब तपाईँले भन्नुभएको जस्तो अब हामीले एकअर्कालाई नै पूरक भएर नै काम गर्ने हो। त्यस्तो अहिले पनि अब तपाईँको केही छ भने जुन बेला पनि तपाईँले कल गर्न सक्नुहुनेछ र हामीले सक्ने जति हाम्रो तर्फ हाम्रो प्रशासनको तर्फदेखि लिएर हाम्रो हस्पिटल म्यानेजमेन्टदेखि लिएर चाहिँ सबै हामी सहयोग गर्न चाहिँ तयार छौँ।
हस्, धन्यवाद।